बच्चालाई छोडेर त आमा त गइगयो होइन।
हजुर।
अब आमाले नसम्हाले पनि मेरो कर्तव्य बाउले पनि अब आमाले गर्ने दायित्व कर्तव्य चाहिँ अब पालना गरिरहेको छु।
हेलो, मम्मी बोलेको हो, कहिले आउने? मम्मी बोलेको हो, हामी माया लागिन, कहिले आउने?
दर्शकबिन, उदयपुर गढी गाउँपालिका 8 नरेटार स्थित थिएर आएका छौँ। अत्यन्तै दुःखको समाचार हेर्नुहोस्, भर्खर मात्रै आफ्नो आमाले जुम्लिया बच्चालाई छोडेर गइसकेपछि ती जुम्लिया बच्चा यति बेला हराएको छ। जङ्गलभित्र, मकैबारीभित्र, कहाँभित्र चाहिँ हरायो भनिसकेपछि हामी यति बेला आएका छौँ र यति बेला ती जुम्लिया बच्चाहरू कति वर्षको रहेछ श्याम सर?
7 वर्ष 3 महिनाको भयो, तर आमाले छोडेको रहेछ 22 महिनाको हुँदाखेरि।
हजुर, 22 महिनाको हुँदा।
अहिले चाहिँ भल्टाङ भुल्टुङ खेल्ने भएको छन्, यता कतातिर चाहिँ घारीमा छ भन्ने कुरा छ, त्यहाँ नजिक चाहिँ हामी खोज्न जाउँ कि भन्ने कुरा छ है सर।
खोज्न जाउँ कि? लु जाउँ त, यतैबाट जाउँ त। होइन, कहाँ चाहिँ गएछ अनि त्यो बच्चाहरू? बुवा पनि आउनुभएको छैन अहिले होइन?
बुवा पनि कता काम गर्न जानु होला, एक्लै त हो बुवा होइन,
ए हो, केटाकेटीहरू कता खेलेको होला कि बा?
बुवा पनि काम गर्न गएछ।
हजुर।
केटाहरू कता हो?
अरे यहाँ छ त नि, यता यहाँ रहेछ त नि। कहाँ यस्तोभित्र बस्नु हुँदैन?
के गरेको त्यो मकैहरू?
के गरेको यसरी बस्नु हुँदैन नि त यहाँनिर।
के गरेको?
कति महिनाको छोडेर गएको अरे?
छोडेर गएको 22 महिनामा छोडेर, 22 महिनामा छोडेको, अहिले 7 वर्ष 3 महिनाको भयो यो बच्चाहरू।
ल ए
अरे कहाँ
बाबा खोइ? नानी के तिम्रो नाम के हो भन त?
यता आउनु, यता। के हो नाम, के हो नानी?
तिम्रो नाम के हो भन त, आफ्नो नाम भनिदेऊ त।
नाम के हो?
आमा यसो गर्नु हुँदैन नि हो।
ल घर लिएर जाउँ, घर लिएर जाउँ।
लु आऊ आऊ, घर यहाँ त खेल्नु हुँदैन, यहाँ घारीमा ऊ हुन्छ, आउनु न।
ल
अहिले म चक्लेट किनिदिन्छु, ल आउनु त, आउनु। ल ल ल ल लु लु लु
कालो चाउचाउ,
ल किनिदिन्छु।
लु आउनु त, आउनु।
चाउचाउ खाने?
यस्तोमा बस्नु हुँदैन।
कालो चाउचाउ।
बाबा कहाँ हुनुहुन्छ?
बाबा कहाँ हुनुहुन्छ भन त?
घरमा। बाबा कहाँ हुनुहुन्छ?
लु घरमा। लु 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 जा, हामीलाई घर लानु त, आउनु आउनु आउनु, यता यता यता।
चकचक रहेछ, एकदम चकचक गर्दो रहेछ।
ओ
ए त्यसरी भाग्नु हुँदैन, उता भाग्यो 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 भाग्यो।
त्यसरी भाग्नु हुँदैन क्या।
ए त्यसरी हो, यता आऊ, यता आऊ, यता यता आऊ, यता यता आऊ, यता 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 आऊ। ए पक्रिनु न, हे यसरी भाग्दो रहेछ नि, भाग्नु हुँदैन यसरी, यसरी भाग्नु हुँदैन, भाग्नु हुँदैन, भाग्नु हुँदैन।
भाग्नु हुँदैन नि त।
ए यसरी भागिँदो रहेछ नि। आमा चाहिँ कहाँ गएछ हौ यार, यस्तो नानीलाई छोडेर यार, कस्तो यार। बुवा आइपुग्यो।
छोडेर त बाउले कसरी सघाल्छ होला बुवाले?
ए लु, ए ल ल ल लु उयो त होइन, बुवा आउनुभयो घर?
त्यसो लडिन्छ होइन त, घर पुर्याउ त तिम्रो बुवा भएको ठाउँमा जाउँ होइन त। तिमी कान्छा कि जेठो आउ त लु।
हिँड्नु त हिँड्नु, भागो फेरि उता,
ए यही हो घर, यहाँ आऊ, किनिदिने हो नि त यहाँ।
यता यता आउनु आउनु। ए नमस्कार हजुर, नमस्कार। आइपुग्नु भएछ त, कहाँ जानुभएको थियो?
हजुर, म अहिले यहाँ कपडा हुँदैछु।
ए श्याम सरलाई फोन गर्नुभएको रहेछ तपाईँले।
हजुर, म त यहाँ कपडा हेर्नु न, कपडा।
बच्चा हरायो चाहिँ होइन, घरमा चाहिँ छैन, कहाँ गयो भन्नुभएको रहेछ होइन?
हजुर।
होइन, हरायो भने जस्तो पनि हामीले सुन्यौँ क्या, श्याम सरले भन्नुभयो नि त।
म यहाँनिर हेर्नु न, अहिले यसो उयो बच्चाको अब स्कुल जान्छ, बिहानको पढाइ छ, अनि अब अलिक मैलो कपडा बनाउँछ, त्यो बनाएको हुनाले अनि अब साफ गरिदिनु पऱ्यो, फोहोर राख्नु मिलेन होइन।
हजुर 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 हजुर
अब बच्चालाई छोडेर त आमा त गइगयो होइन।
हजुर
अब आमाले नसम्हाले पनि मेरो कर्तव्य बाउले पनि अब आमाले गर्ने दायित्व कर्तव्य चाहिँ अब पालना गरिरहेको छु। आमाको जिम्मेवारी हो हुन त, अब बालबच्चालाई आमाले नि
हजुर।
संरक्षण गर्नुपर्ने, तर भयो के त भन्दाखेरिमा आमा निष्ठुरी आमाले अब बच्चालाई 10 महिनासम्म कोखमा राखेर जन्म दिएर त्यस पछाडि मेरो बालबच्चै होइन, मेरो नानी नै होइन जस्तो खालको चाहिँ त्यस्तो एउटा चाहिँ मानसिकता बनायो, त्यस्तो खालको सोच बनायो। अब टक्कसँगले चाहिँ एउटा पशुलाई त अब जन्म दिएपछि माया हुन्छ, तर उसलाई चाहिँ अब भनौँ न माया भएन, अब दोस्रो परपुरुषसँग अब हिँड्यो भन्ने खालको कुरोहरू सुनेछु मैले। गएको पनि अब भनौँ न 6 वर्ष भयो, असार महिनाले गर्दा 6 वर्ष पुग्यो। अब यो छोरो 22 महिनाको थियो, 22 महिनाको नानीलाई अब मैले 7 वर्ष 3 महिनाको बनाएँ।
आयो मैले।
मैले नि अब सबै कुरो सानैदेखि चाहिँ अब हेरविचार गर्दै हुर्काएर संरक्षण गरेर अहिले अब 7 वर्ष 3 महिनाको बनाएँ।
नानी चाहिँ जुम्लिया हो दुईजना?
अब हजुर, नानी जम्ले नानी हो, जम्ले नाम।
ए के के हो नाम यहाँ चाहिँ?
अब यिनीहरूको वास्तविक नाम बाउले जुराएको चाहिँ दुर्ग बहादुर राई र दीर्घबहादुर राई हो।
ए ल ठिक छ, तपाईँ कपडा धोइसक्नुहोस् कि तपाईँसँग कुरा राख्छौँ, नानीहरूसँग एकछिन बोल्छौँ ल।
हजुर, हस् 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 त।
दर्शकबिन हेर्नुहोस्, एकजना महिलाले पनि, महिलाले श्रीमतीले भनौँ छोडेर जाँदा पनि हेर्नुहोस् श्रीमानले घर थामेरै बस्दो रहेछ, महिलाले गर्ने काम पनि गर्दो रहेछ। हेर्नुहोस् यहाँनिर कपडा धुने, खाना पकाउने, नानीलाई स्याहार सुसार गराउने। यहाँ हेर्नुहोस् हाम्रो श्याम सर बिचरा नानीहरूसँग खेलिरहेको अवस्था छ।
यस्तरी टाउको जुदाउने यसरी।
यहाँ हेर्नुहोस् टाउको जुधै खेलिरहेको, ए लातले हान्नु हुँदैन, टाउको जुधै जुधै खेलिरहेको अवस्था छ।
ठिक छ, कसले जित्ने है? ल यो आमामा जुम्ल्या, यो भाइ जेठो कि कान्छो मलाई जित्यो नि यार। ल ल दुईजना भएर मलाई जितेको हो। खोइ पछाडिबाट अर्को आइ।
यहाँनिर सब्जी बनाइरहेको छ बिचरा, आलुको सब्जी छ। ल हामी बसेर यहाँ अलिकति नानीसँग कुरा गर्छौँ।
चुलोको अवस्था यस्तो छ बिचरा है।
नानी आऊ त, म उयो
यता खाना पकाउनु भएको रहेछ, यस्तो रहेछ टाटीको बेरा।
खाना पकाउनु भएको रहेछ। हो
बिचरा एउटा अब बाउले होइन यत्रो जम्ल्या बच्चालाई हुर्काउन त धेरै कठिन हुन्छ सर, हामी नै भए पनि सकिँदैन जस्तो लाग्छ एकदमै है।
हो त, कठिन हुन्छ नि, गाह्रो हुन्छ। अब बिहान खाना बनाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, बाहिरको काम पनि गर्नु पऱ्यो।
पठाउनु पर्यो।
म उयो गर्छु, यता यहाँ बसौँ त, म उयो गर्छु, चाउचाउ किनिदिन्छु यहाँ आऊ पहिला। म काँचो चाउचाउ किनिदिनु, लु यहाँ बस लु दुईजना, अनि म काँचो चाउचाउ किनिदिन्छु अहिले।
कालो चाउचाउ।
होइन बस्नु त यहाँ,
यहाँ आऊ, म काँचो चाउचाउ किनिदिन्छु, लु आऊ आऊ यहाँ बस्नु, दुईजना सँगै बस्नु यहाँ यता।
यहाँ बस्नु, काँचो चाउचाउ अहिले। ल ल ल ल यहाँ बस्नु है, एकदम ज्ञानी भएर। ल ल हेरौँ त ज्ञानी को ज्ञानी हुँदो रहेछ। अब म हेर्छु ल।
लु को नाम के हो तिम्रो? लु भन, म काँचो चाउचाउ किनिदिन्छु ल अहिले। नाम के हो?
दुर्गा।
दुर्गा, दुर्गा राई।
दुर्गा।
नानीको नाम?
दीर्घ। दीर्घ।
दीर्घ राई। अनि खाना कसले पकाएर दिनुहुन्छ नि?
बाबा।
बाबाले। खाना पकाएर कसले दिनुहुन्छ?
बाबाले।
अनि मम्मी कहाँ जानुभयो थाहा छ?
पहिलो।
हजुर पहिरो।
पहिरो।
अनि मम्मीको याद आउँछ कि आउँदैन? याद आउँछ कि आउँदैन?
आउने।
आउँदैन? मम्मीलाई बोलाउने कि नबोलाउने हो? यहाँ घरमा मम्मीलाई नबोलाउने? किन नबोलाउने? माया लाग्दैन? मम्मीको माया लाग्दैन?
लागिन।
यता माया लाग्छ होला बहिनीलाई, ए मम्मीको माया
लागिन।
तिमीलाई पनि लाग्दैन?
लागिन।
मम्मी चाहिँदैन?
छैन।
मम्मी। अनि यहाँ सुन्नु न, बाबाले अनि यता आउनु, यता आउनु, आउनु यता यता यहाँ आउनु। अनि मम्मीले होइन, ए बाबाले बिहान के पकाएर दिनुहुन्छ बाबाले?
यहाँ आउनु त, भागेको भागै गरेर हुन्छ। यहाँ बस्नुहोस्,
आलु भनिदिन्छ।
के पकाएर?
यहाँ बस्नुहोस् त,
आलु।
कतिमा पढ्नुहुन्छ अनि?
त्यसो गर्नु हुँदैन,
एकमा।
एकमा?
भाइ जस्तै ज्ञानी हुनुपर्छ।
यता कतिमा पढ्नुहुन्छ?
एकमा।
एकमा? एबिसिडी आउँछ?
आउँछ।
हो हो,
लु भन्नु त,
दुईमा।
ए दुईमा हो, दुई दुईमा हो।
दुईमा।
को दाइ को भाइ हो?
यो दाइ, यो भाइ।
ए हो, उता दादा यता भाइ हो।
दुईजनामा को जान्ने छ?
दुईजनामा को जान्ने छ? को जान्ने दुईजनामा?
यो।
दादा पो जान्ने छ? ए
दुईजना भला आदमी को छ?
को छ नचली बस्ने
म म
ज्ञानी हुने
ज्ञानी हुने चाहिँ को?
म।
ए हो, उहाँ दादा चाहिँ ज्ञानी छैन?
के गर्छ दाजु?
के गर्छ?
चलिन्छ।
चल्छ? ऊ अघिदेखि चली नचली बसिरहेको छ नि त,
मामु देख्नु भएको छ? मम्मी देख्नु भएको छ?
छैन।
छैन?
फोटोमा त देख्नुभएको होला नि।
बाबाले फोटोमा देखाउनु भएको छ कि छैन?
छैन।
अलिक यता बस्नु त। मामुको अनुहार देख्नु भएको छैन? कहाँ जानुभयो होला?
अब मम्मीले लिएर आउने ल, खोजेर ल्याउने ल,
ल्याउने कि नल्याउने मामुलाई भन्नु न, यस्तो ज्ञानी भएर।
मम्मीले लिएर आउने ल।
ल।
ल ऊ
ल।
खै दादा त बोलेन त।
दादाले ल्याउनु नल्याउनु मम्मी?
ल्याउने।
नल्याउने? यता भाइले ल्याउनु कि नल्याउनु मम्मी?
ल्याउने।
ल्याउने? फेरि हामी त ल्याउँछौँ नि, फेरि हामी त।
नयाँ मम्मी ल्याइदिनु, नयाँ मम्मी।
क्या?
कसको माया लाग्छ, बाबाको कि मम्मीको माया लाग्छ भन त?
बाबाको कि मम्मीको माया लाग्छ?
त्यसो गर्नुहुन्न, यो दादा अलिक चकचके रहेछ। कसको माया लाग्छ, बाबाको कि मम्मीको?
हुन्छ, अब बुवासँग कुरा गर्नु।
बाबाको।
बाबाको।
बाबाको? यता चाहिँ बाबाको कि मम्मीको माया लाग्छ?
होइन। लागिन।
बाबाको माया लाग्छ? मम्मीको?
लागिन।
बाबाको पनि लाग्दैन, मम्मीको माया लाग्दैन?
कसैको लाग्दैन? मकै बारीभित्र मात्र कुद्ने हो।
यता कसको माया लाग्छ?
लाग्छ।
कसको?
मम्मी।
मम्मी? बिचरा उसलाई मम्मी हेर्नु मन छ क्या,
ओहो अच्छा, अब
मम्मीलाई हेर्नु मन छ? हामी त ल्याइदिन्छौँ नि, अस्ति त पर त अरूको त ल्याइदिएको छौँ हराएको। ल्याउनु नल्याउनु?
ल्याउने।
ल्याउने? अनि दादा त नल्याउने भन्नुहुन्छ त नि।
त्यो खानु हुँदैन ल, फोहोर हो।
एकछिन म किनिदिन्छु ल, नचल।
त्यो ठिक नगर।
ऊ फाक
मम्मीले लिएर आउँ है, कहिले ल्याइदिनु? लु मम्मीले हेरिराख्नु भएको छ हाम्रो भिडियो, लु मम्मीले भन्नु त के भन्नुहुन्छ?
आउने मम्मी।
कान्छालाई मात्रै, यता कान्छालाई मात्रै माया लाग्दैछ नि त मम्मीको त नि, दादालाई माया छैन हो?
अहिले घाउ निक्लिन्छ।
अँ
है आमा, कसरी यो बुवाले चाहिँ सम्हाल्छ त यार? एउटा अब एकल होइन फादरले के टोकेको त्यसरी?
हो हो,
त्यसो गर्नु हुँदैन है, बिग्रिहाल्छ नि।
टोक्नु हुँदैन। यता मम्मी ल्याइदिनु भन्नुहुन्छ, यता दादा नल्याउनु भन्नुहुन्छ। हामी त ल्याइदिन्छौँ।
मम्मी नल्याउनु हो?
लु भन्नु फेरि म अब अन्तिमचोटि सोधेँ है, यता पनि अन्तिमचोटि सोधेँ, मम्मी ल्याउनु कि नल्याउनु भन त ल।
ल्याउने।
अँ यता दादालाई मम्मी ल्याउनु कि नल्याउनु भन्नु त?
लु लु भन्नु त,
हँ नल्याउने?
ल्याउने न।
ल्याउँदैन भने
माया लाग्दैन?
ल्याइन।
यता भाइलाई त माया लाग्छ, मम्मीको माया लाग्छ?
लाग्छ।
लाग्छ?
लाग्छ।
बाबाको बेसी माया लाग्छ कि मम्मीको?
म जान्छु।
बाबाको धेरै माया कि मम्मीको?
बाबाले रे।
बाबालाई धेरै, मम्मीलाई पनि माया लाग्छ। ल्याउनु भन यता भाइले त, दादाले मम्मी नल्याउनु किन खास नल्याउनु? हँ भन्नु त,
जित्न।
हँ किन नल्याउनु? नल्याउनु? यता भाइले त ल्याउनु भन्नुहुन्छ त नि।
बत्ती म जेल्छु।
त्यस्तो गर्नु हुँदैन।
हँ
यसलाई बत्ती
सुन्नु न, यता यता सुन्नु त भाइ, कान्छा यता सुन्नु न, रामु राम लक्ष्मण यहाँ सुन्नु त, यहाँ सुन्नु न, कुरो छ क्या। तपाईँहरूलाई नाच्न आउँछ? स्कुलमा नचाउँछ?
के?
नचाउँदैन? नाच्न आउँछ आउँदैन भन्नु त?
त चल्नु हुँदैन त्यसरी,
लु लु यहाँ नाच्नु त, दुईजना कसरी नाच्नुहुन्छ हामी हेर्छौँ। ल नभए यस्तो उयो टाउको जुदाइ खेल्नुपर्छ यहाँ अङ्कलसँग, हुन्छ? नाच्न आउँछ आउँदैन? एकचोटि लु नाच त झरेर कि कान्छा नाच्दो रहेछ। ल गीत गाउन आउँछ?
आउँदैन।
गीत गाउन पनि आउँदैन?
टिभी हेर्नु।
आमा कहाँ गयो यार एउटा त, कहाँ गयो भनेको भित्रै गइहाल्यो नि। लु हेर, किन छिरेको भित्र?
लुकेको लुकाएको।
पक्कै पनि दर्शकवृन्द, अब हामी बुवासँगै कुराकानी गर्छौँ, किनकि हेर्नुहोस् एकजना बुवा भएर अहिलेसम्म खाना बनाउने, यहाँ हेर्नुहोस् कपडा धुने सबै चाहिँ बुवाले गर्नु हुँदैछ होइन, आफ्नो श्रीमती नभए पनि होइन, आफ्नो श्रीमतीले छाडेर पराई गए पनि हेर्नुहोस् बाबाले यसरी हेर्नुहोस्, यहाँ हेरेर हामीले बुझ्न सक्छौँ, यहाँ यता देखाउनु होला, यहाँ हेरेर हामी देख्न सक्छौँ। हेर्नुहोस् यसरी चाहिँ खाना खाने प्लेटहरू, भाँडाकुँडाहरू कति सफा, एकदम सेतै सेतै सेतामै टल्काएर सफा राख्नुभएको छ। त्यति मात्रै होइन, फेरि पनि देखाउँछु म, यता आउनुहोस्, कपडा धोइराख्नु भएको दृश्य देख्नुभयो होला। घरहरू कति सफा छ, छोरी मान्छे बसेको भन्दा पनि बेसी सफा हामी देख्न सक्छौँ घरहरू। हेर्नुहोस् यहाँ हेर्नुहोस्, हामीले अनुको घर बनाइदिएको थियौँ त्यति राम्रो, त्यस्तो मान्छे बसी नसक्दो खालको छ। हेर्नुहोस् यहाँनिर यति सफा, हेर्नुहोस् यति सफा, एउटा माटोकै घर भए तापनि यति सफा। हेर्नुहोस् उहाँले, हेर्नुहोस् किचन कति सफा छ, यो दृश्यमा देख्न सक्नुहुन्छ। माटो छ तर माटोमा पनि सफा गर्दा उत्तिकै चम्किलो, उत्तिकै क्लिन, उत्तिकै सफा देखिँदो रहेछ। हेर्नुहोस् छोराछोरीको लागि एउटा बाउले सब्जी बनाइदिएका छन्, हेर्नुहोस् सब्जी बनाइदिएका छन्, हेर्नुहोस्। अनि यहाँनिर खाना बनाइदिनु भएका छन्, हेर्नुहोस् यहाँ ठ्याक्कै हेर्नुहोस् कति सफा पानी, हेर्नुहोस् कति सफा। यी दुईटामै घैलामा, दुईटा घैलामा पुरै फुल फुल पानी छ, हेर्नुहोस् पुरै फुल फुल पानी, भरि पानी छ, यता पनि भरि नै पानी छ। हेर्नुहोस् यस्तो पो हो त मान्छेको जिन्दगी। हेर्नुहोस् यहाँ अब तपाईँलाई म देखाइदिन्छु घर, यस्तो तपाईँहरूको सिमेन्टीको तल ओछ्याउनु भएको छ होला, तर यहाँनिर माटो ओछ्याए तापनि, भाटाले बारे तापनि, माथि काठ जस्ताले घर माथिबाट देखाउनु होला, माथि जानुहोस् तपाईँहरू, जस्ताले बारे तापनि हेर्नुहोस् कति क्लिन, कति सफा घर। एकजना छोरा मान्छेले पनि गर्नु सक्दो रहेछ, घर व्यवहार थाम्दो रहेछ। के गरौँ? ए
हान्यो मलाई, हानिसक्यो।
ए भाले जुधै, ए ल ठिक छ,
ल ल केटाहरूले मलाई आपत पार्यो नि त यहाँ।
ल हामी अघिकै कुरामा हामी जाउँ। म यहाँ तपाईँलाई यो विषयमा चाहिँ म अलिकति बोल्नै मन लाग्यो, किनकि यो विषयमा बोल्नु चाहिँ एकदमै माथि जानु होला, तपाईँहरू माथि बस्नुहोस्। म एकदमै मलाई मनै मेरो ढुक्क भयो क्या, किनकि शान्त भयो, किनकि हामीले चाहिँ एउटा शिक्षा है यो। आज उदयपुर गढीबाट एउटा शिक्षा हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ। मतलब यो घरबाट, यो श्रीमानबाट चाहिँ एउटा शिक्षा सिकाइरहेको छ। हेर्नुहोस्, कतिपय चाहिँ घर व्यवहार बिग्रेपछि, श्रीमतीले छाडेर गएपछि जाँड रक्सी सेवन गर्छन्, घर लथालिङ्गै छोडिदिन्छन्, बालबच्चाको स्याहार सुसार हुँदैन, घरमा फोहोरै फोहोर हुन्छन्, धेरैको हामीले देखिरहेका छौँ। तर आज यो गढी गाउँबाट, उदयपुरबाट, नेपालटारबाट यस्तो शिक्षा सिकाउनु भएको छ उहाँले। हेर्नुहोस्, अघि सबै हामीले सबै देखाइसक्यौँ। यस्तो चाहिँ घर हेर्नुहोस् कति क्लिन, माथि पनि कति सफा घर हेर्नुहोस्, कति सफा, हेर्दै बसौँ बसौँ चाहिँ सुतौँ सुतौँ लाग्दो। हेर्नुहोस् यस्तो क्लिन घर, यति सफा घर। र यो भिडियो सम्पूर्ण माझ पुर्याइदिनु होला, यो एउटा शिक्षा हो। आज एकजना श्रीमतीले धोका दिए पनि, दुईटा जुम्ल्या बच्चालाई छाडेर गए पनि, घर व्यवहार बिगारेर गए तापनि, तर एकजना श्रीमानले चाहिँ यस्तो एकजना महिलाको श्रीमतीको चाहिँ गर्नुपर्ने कर्तव्य एउटा श्रीमानले गर्नु सक्दो रहेछ भन्ने एउटा शिक्षा हो। त्यस कारणले हामीले यो एउटा शिक्षा पनि हो, भिडियो सेयर गरिदिनु होला। हामीले चाहिँ हाम्रो जीवन चलाउनु छ भने जो कोही पनि धोका दियो श्रीमतीले भन्दैमा तपाईँले जाँड रक्सी सेवन गरेर नहिँड्नुहोस्, जाँड रक्सी सेवन गरेर चाहिँ लथालिङ्गै आफ्नो बालबच्चा आफ्नो घर फोहोर नराख्नुहोस्। आज यो ठाउँमा उहाँले म शिक्षा सिकाउनु भएको छ। यता आउनुहोस् तपाईँ है, हामी अलिकति कुरा गरौँ है।